Guys, welcome back to my another vlog. So फेरि पनि आइसकेको छु है म तपाईँको साथी रन्जु र तपाईँहरूले यति धेरै माया अनि सपोर्ट दिइरहनु भएको छ, thank you so much. र यसरी नै अगाडि बढाइदिनुहुन्छ भन्ने आशा धेरै साँचेको छु र हेर्दै गर्नुहोस् आजको भ्लग कस्तो हुनेछ मेरो। सो अहिले भने चाहिँ बिहानको नजारा चाहिँ एकदमै घाम लागेर राम्रो रमाइलो भइरहेको छ है। बिहानीको खाना चाहिँ पाकिसक्यो, अब म सागहरू पकाउँछु। यो साग चाहिँ अब म पकाउँछु है। चाहिँ मेरो सब्जी पाक्दैछ। सब्जी चाहिँ फर्स्ट हाम्रो अर्ग्यानिक साग हो, मुन्टा पनि छ पकाउनु।
जय श्री राम।
यहाँ चाहिँ सब्जी पनि पाक्नु लाग्दैछ, साग पनि पाक्दैछ। चाहिँ सागको सब्जी है, एकदम रोचक। अब चाहिँ म खाना सुरु गरेँ, खाना खानुको लागि चाहिँ खाँदैछ। दाल चाहिँ म खाँदिनँ है, नानीहरूको लागि मात्रै। दाल चाहिँ मलाई मन पर्दैन, त्यसले गर्दा म चाहिँ साग र अचारसँग मात्रै खाँदैछु। खानासाना पनि भइसक्यो है, अब चाहिँ म तयारी हुन्छु एकदम रासिनको लागि। हामी चाहिँ रासिन गएको, ए यहाँ काका, हामी काका, हामी चाहिँ रासिन दोकान आइपुग्यो है। अब रासिन थाप्नुपर्छ, कतिजनाले थापिन्छ त्यो। ल हामी चाहिँ रासिन लिएर फर्केको है। अब पानी पऱ्यो भने चाहिँ
टाढै हुन्छ होला है।
अब चाहिँ हाम्रो गाउँ पस्दैछ। यहाँबाट चाहिँ हाम्रो गाउँ जान्छ, माथिल्लो बाटो चाहिँ, तल्लो बाटो चाहिँ कमानहरू।
झिप्री बत्ती हाल्दै।
क्या डल्लो त गाडाङ परेको है बिहान। ए म त घरै फर्केको कि
होला अब है
ड्यामडुम भएछ हौ हाम्रो गाउँ चाहिँ।
घर अरे यो। ड्याम्मै धुम्म लागेर हाम्रो गाउँ चाहिँ अब खतरा खतरा बबाल भयो यो साथीहरू। नरेन काका फोन बोक्नु भएको छैन? नरेन काका फोन बोक्नु भएको छैन? ए यहाँनिर फोन आयो। आइसक्यो हामी चाहिँ क्याप्चके होमस्टे।